नमस्ते साथीहरू सबैजनालाई। अनि के छ त नि हजुरहरूको हाल खबर? आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ साथीहरू। अनि म पनि एकदमै ठिकै छु। अनि आज चाहिँ मैले मो.मो बनाउँदै जाँदैछु घरमा। अनि एकदमै धेरै टाइम भइसकेको थियो मैले घरमा मो.मो बनाएको थिएन। अनि आज छुट्टी भएको कारणले ल आज मो.मो बनाऊँ भनेर घरमा मो.मो बनाउने भनेको छ, त्यही भएर म मो.मो बनाउन जाँदैछु। यसपछि हामीले मासु चाहिँ खाँदैनौँ होइन, त्यही भएर हामीले चाहिँ भेज मो.मो बनाउन जाँदैछौँ। हामीले नि कसरी बनाउने रहेछु मैले, अनि हजुर पनि हेरिदिनु होला, अनि मेरो भिडियो अन्तसम्म हेरिदिनु होला है त।
यहाँ चाहिँ मैले अलरेडी सोयाबिन भिजाएर राखिसकेको छु अनि पत्ताकोपी पनि चप गरेर राखिसकेको छु साथीहरू यहाँ हैन। अनि मस्त यसको किमा बनाउनु पर्छ नि त। अनि यहाँ चाहिँ अलिकति प्याज पनि काटेर राखिसकेको छु। अनि मैले यसलाई किमा रेडी गरिसकेँ। यसलाई मैले काटकुट पारेर राम्रोसँग मरमसला हालेर साथीहरू। अनि यो चाहिँ हो हाम्रो मो.मो बनाउने साँचा भने नि भयो, मेसिन भने जे भन्ने नि भयो हैन। यो चाहिँ बजारमा जति पनि पाइन्छ, असाल चाहिँ मस्तै आउँछ बजारबाट हैन। त्यही भएर मैले यो साँचा किनेकी थिएँ। हातले चाहिँ त्यति राम्रो बनाउन आउँदैन मलाई, अनि योबाट बनाउनु चाहिँ एकदमै सजिलो पनि हुन्छ कि बनाउन। त्यही भएर मैले यो अमेजनबाट अर्डर गरेर राखेको अनि म सधैँ बनाउँदा चाहिँ यही साँचाबाट बनाउने गर्छु है त। अब लागौँ है त मो.मो बनाउनतिर साथीहरू। अनि यो हाम्रो गोलो भएको ठाउँमा चाहिँ हामीले गोलो बनाउने हो मस्त पारेर। अनि यसलाई टक्क बनाएर दाबेपछि यो आफै गोलो बन्छ कि साथीहरू यस्तो। अनि मजाले हेर्नु, यस्तो टक्क गरेर सानो सानो गरेर हाल्ने, अनि यस्तो दाबेपछि यहाँ मजाले गोलो बन्छ। यस्तो राम्रो बनिसकेको छ साथीहरू। अनि यो तल्लोको भागमा हो फेरि मो.मो बनाउने। अब यसलाई चाहिँ यो सेप चाहिँ कस्तो पर्छ हेर्नु होला। अनि म चाहिँ थोरै थोरै यहाँ किमा एड गर्नेछु। अब हेर्नु होला, मैले एकदमै धेरै किमा चाहिँ राख्नु हुँदैन, फेरि फुट्यो भने फेरि राम्रो बन्दैन कि, सेप पनि बिग्रिन्छ। अनि यसलाई टक्क गरेर यसो तलतिर पल्टाइदिएपछि त हाम्रो मो.मो टक्क परेर यस्तो मजाले रेडी हुन्छ। अनि हाम्रो भेनाले चाहिँ मो.मो बनाउने हो, मैले किमा सिमा बनाउने अचार बनाउने काम चाहिँ मेरो हो। अनि भेनाजुले चाहिँ यसरी बनाइदिनु भयो मोमोलाई टक्क राम्रो सेप दिएर। अब फेरि अर्को बनाउन हेर्नु होला है। हजुरहरूले पनि यस्तो साँचा अचार बजारमा मस्तै पाइन्छ, हजुरहरूले पनि अमेजनबाट या कता बजारमा जति पनि पाइन्छ यस्तै गरेर अर्डर गरेर बनाउन सक्नुहुनेछ। अनि यहाँबाट चाहिँ बनाउन मलाई एकदमै सजिलो लाग्छ अनि छिटो पनि हुन्छ, त्यही भएर म चाहिँ यहीँबाट बनाउने गर्छु। अनि यसमा चाहिँ तर जब बनाउँदाखेरि किमा चाहिँ त्यति धेरै हुन चाहिँ हुँदैन, ठिक्क मात्रामा राख्नुपर्छ, नत्र फुटेर यो त सबै सत्यानाशै गर्छ, न सेप बन्छ न के बन्छ हैन। त्यही भएर अनि यसो थिचेर बाहिर निस्केको भागलाई जुन हुन्छ मैदालाई चाहिँ त्यो चाहिँ टक्क निकालिदिने। अनि यसरी गरेर मो.मो बनाउने एकदमै छिटो हुन्छ साथीहरू, फटाफट। अब जुनसुकै मो.मो पनि यहाँबाट यसरी बनाउन सकिन्छ। अनि हामीले चाहिँ वान बाई वान गरेर मस्त यसरी मो.मो बनाइसक्यौँ साथीहरू। हेर्नु त कस्तो राम्रो सेपमा बनेको छ। अनि कसैलाई चाहिँ गोलो गोलो सेपमा मनपर्छ, अनि हामीलाई चाहिँ अब अरू हातले राम्रोसँग बनाउन आउँदैन, त्यही भएर यसरी नै बनाइदियौँ। फटाफट हामीले मो.मो यसरी बनाइसक्यौँ साथीहरू। अनि टक्क टक्क गर्दै अनि मोमोको भाँडामा राख्ने। अब स्टिम गरेपछि हाम्रो मो.मो चाहिँ रेडी भइहाल्छ साथीहरू। अनि हाम्रो मो.मो चाहिँ स्टिम हुँदैछ साथीहरू। यहाँ चाहिँ अब त्योसँग खानलाई मैले अचार बनाउन पर्यो। अनि तेलमा टक्क पारेर लसुन फटाफट हालिदिएँ। अनि त्यसपछि अनि यसलाई मजाले एकछिन चलाउने। अनि त्यसपछि फेरि अलिकति मैले प्याज राखिदिएँ। अब प्याजलाई पनि मजाले राखिसकेपछि यसलाई एकदम मजाले चलाउनु पर्ने हुन्छ नि, ताकि यो अलिकति रातो रातो खैरो कलरको हुँदासम्म यसलाई चाहिँ मजाले चलाउनु पर्ने हुन्छ। अनि त्यही भएर मैले यसलाई चाहिँ मजाले चलाउँदै गरेँ साथीहरू। अनि मैले यसमा पछिबाट फेरि टमाटर पनि एड गर्नुपर्ने हुन्छ हैन। अनि नुन बेसार जे जे हुन्छ अनि मसलाहरू पनि हजुरहरूले पनि एड गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ मेरो स्टाइलमा मलाई जसरी आउँछ म त्यसरी नै बनाउने हो क्यारे हैन। अनि अलिकति मैले यहाँ सुकेको खुर्सानी पनि राखिदिएँ। अनि सुकेको खुर्सानी राखिसकेपछि अनि यत्तिको भइसक्यो प्याज हाम्रो। अनि यसमा मैले चाहिँ अलिकति टमाटर पनि राखिदिएँ। अब टमाटर यत्तिको राखिसकेपछि अब यसलाई पनि मजाले यताउति गरेर उल्टाइ पल्टाइ मजाले चलाउनु पर्यो साथीहरू। अनि यत्तिको भइसक्यो यो। अब यसलाई चाहिँ मैले मिक्सरमा मजाले मिक्स गरेर अब यसलाई मैले अचार बनाइसकेँ हैन। अब यत्तिको भइसक्यो मेरो अचार पनि।
फाइनल्ली साथीहरू मेरो मो.मो रेडी भइसकेको छ। मेरो मो.मो यत्तिको भइसकेछ हैन। अनि सबै पाकेर हाम्रो चाहिँ पुरै रेडी भइसकेको हैन। त्यस चाहिँ मैले अघि नै पाक्ने बित्तिकै मैले गरेको, त्यही पनि अहिले फेरि हजुरहरूले देखाउँदैछ यसो खाम भनेर हैन। अनि यसरी बनाएको छु हैन। मो.मो चाहिँ यस्तो भइसकेको छ। अब मैले हजुरलाई देखाउने छु यसको भित्र नि कसरी हुन्छ भनेर। धेरै हैन, अब भेज मोमोमा के के हुन्छ त्यही पत्ताकोपी भइहाल्यो नि, सोयाबिन भइहाल्यो हैन।
त्यति भइपुग्छन्। भित्र चाहिँ यस्तो देखिएको छ, देख्न सक्नुहुन्छ। अनि यो अचारहरू बनाएर मैले यत्तिको गरिसकेको छु नि, एकदमै मिठो बनेको छ, एकदमै राम्रो बनेको छ। एकदम राम्रो, एकदमै टेस्टी बनेको छ साथीहरू। म चाहिँ एकदमै धेरै खाइसकेँ होइन, त्यहाँबाट अहिले चाहिँ त्यति धेरै खान सक्दिनँ होला होइन। बनाउँदा सबभन्दा टेस्ट गर्दाखेरि एकदमै टेस्ट गर्न मन लाग्छ क्या, त्यही भएर। एकदमै मिठो छ साथीहरू। अनि मलाई चाहिँ अब म माछा मासु अन्डा नखाने मान्छे होइन, त्यही भएर म चाहिँ भेज मो.मो बनाउँदाखेरि यसरी नै बनाएर खान्छु नि, हातबाट चाहिँ राम्रो सेप बनाउन आउँदैन। त्यही भएर मेरो जुन त्यो मो.मो बनाउने साँचो छ म त्यहीँबाट नै बनाउँछु। मैले हातले चाहिँ त्यति राम्रो बनाउन आउँदैन। फाइनल्ली साथीहरू, आजको मेरो भिडियो यति नै। म यतिमै भिडियो इन्ड गर्न चाहेँ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिनुहोला। हजुर आफ्नो ओपिनियनहरू, आफ्नो भ्यूहरू आफ्नो कमेन्टमा राख्न सक्नुहुनेछ। अनि हजुरहरूलाई कस्तो कस्तो भिडियोहरू हेर्न मन लाग्छ, अनि हजुरहरूलाई कस्तो मेरो भिडियोज रिल्सहरू कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। अनि मेरो भिडियो सब अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहेँ। अनि मेरो भिडियो आज यति नै। शुभरात्रि, नमस्ते सबैजनालाई, बाई।